नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा जल्दा बल्दा विषयवस्तु, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ सभामुखमा नेकपाका सांसद अग्नि प्रसाद सापकोटा निर्वाचित हुनुभएको सन्दर्भ, जो पछिल्लो समयमा निकै विवादित पनि रहँदै आएको छ। खास गरी द्वन्द्वकालीन मुद्दाको विषयलाई उठाएर विवाद उत्पन्न भएको छ। यसले कस्तो चुनौती थप्छ सभामुख र उहाँले आगामी दिनमा सम्पादन गर्नुपर्ने कार्यका सन्दर्भमा, र उहाँले कसरी यी विषयहरूलाई सम्बोधन गर्नुपर्ला, संसद कसरी चलाएर अथवा कुन प्रक्रियाद्वारा यी विषयहरूलाई मत्थर पार्ने या यो समग्रमा यो विषय कसरी टुङ्गो लाग्छ, अदालतमा विचाराधीन पनि छ मुद्दा आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा निम्ति आएका छौँ वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा, उहाँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, सबैभन्दा पहिले त अब बधाई शुभकामना पनि यहाँलाई।
हजुर।
पार्टीको दृष्टिकोणबाट हेर्दाखेरि एउटा लामो समय रिक्त, करिब करिब 3-4 महिनाको समय भनेको एउटा मुलुकका लागि लामै समय भन्नुपर्छ। एउटा विधिगत प्रक्रिया हेर्दाखेरि सभामुख चयन गर्न सफल हुनुभएको छ। पार्टीको केन्द्रीय सदस्य भएको हिसाबले यहाँलाई शुभकामना पनि छ। र आज अलिकति बढी हामी चाहिँ कानुनी प्रक्रियागत कुरा पनि गर्छौँ, अलिकति अधिवक्ताकै रूपमा बढी कुराकानी पनि गर्छौँ होला, पार्टीको कुरा त छँदैछ। अब अहिले विषयवस्तुमै प्रवेश गरौँ। अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित हुनुभएको छ, निर्विरोध निर्वाचित हुनुभएको छ। अर्कोतिर फेरि विरोध पनि छ। निर्विरोध र विरोधको बिचमा यो प्रक्रिया अगाडि बढ्यो नि, यसलाई कसरी हेर्ने?
धन्यवाद सरोजी। सबभन्दा पहिला त अग्नि सापकोटाजी सभामुख पदमा निर्वाचित, निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई बधाई छ र उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तो अब संसद जसले निर्वाचन गर्नुपर्ने हो त्यहाँ उहाँ निर्विरोध हुनुभएको छ। संसदभन्दा बाहिर जसलाई सभामुख निर्वाचन गर्ने अधिकार छैन त्यहाँ चाहिँ विरोध भएको छ। त्यसो भएको हुनाले यसको के होला अर्थ भनेर भन्दाखेरि संवैधानिक र कानुनी यसको कुनै अर्थ छैन, तर यसको एकै अर्थै छैन भन्ने चाहिँ होइन। यसले चाहिँ कहीँ न कहीँ उहाँले सजग हुनुपर्ने, कहीँ न कहीँ उहाँका माथि प्रश्न उठेका छन् भन्ने कुरा चाहिँ हो। तर प्रश्न फेरि के होइन भने अग्नि सापकोटाका विरुद्धमा अदालतमा मुद्दा छैन, यो चाहिँ साँचो हो फेरि है।
यो अहिले भइरहेको चाहिँ के हो त उसो भए?
उहाँका विरुद्धको ज्यान मुद्दा चाहिँ जाहेरी दरखास्त दर्ता गर्ने, अनुसन्धान गर्ने कि नगर्ने भन्ने विषय चाहिँ मुद्दा हो। उहाँका विरुद्धमा ज्यान मुद्दा अदालतमा दर्ता भएको होइन। प्रश्न चाहिँ यति कुरा चाहिँ प्रश्न हो।
यसलाई फेरि प्रश्न बनाइदिनुहोस् त।
उहाँका विरुद्धमा जाहेरी दरखास्त पर्यो, त्यो जाहेरी दरखास्त प्रहरी कार्यालयमा छ। प्रहरी कार्यालयले त्यो जाहेरी दरखास्तका आधारमा अनुसन्धान गरेर मुद्दा अदालतमा पुर्याइसकेको छैन।
ए
बरु के हो भने मैले पटक पटक भन्ने गरेको छु, बरु कतिपय मन्त्रीहरू, अहिलेकै क्याबिनेटका मन्त्रीहरू ज्यान मुद्दामै अदालतको तारिख बोकिरहनु भएको छ। कतिपय मन्त्रीहरूका बारेमा अदालतबाट मुद्दा फैसला भएर सजाय भोग्नु पनि बाँकी रहेको छ। उहाँहरूका बारेमा स्थिति यसो हो। तर अग्नि सापकोटाको हकमा उहाँ चाहिँ कुनै तारिखमा पनि हुनुहुन्न, उहाँका विरुद्धमा कुनै अदालतमा ज्यान मुद्दा छैन। यति चाहिँ पक्का हो।
अहिले यो अदालतको कुरा आइरहेछ नि, यो चाहिँ के हो त उसो भए? जस्तो आजै पनि यो प्रक्रिया चाहिँ अगाडि बढ्दैछ भन्ने कुरा पनि छ।
यो विषय प्रसङ्ग के हो भने उहाँ सांसद हुनुभयो अनि मन्त्री हुने बेलामा पनि उहाँका विरुद्धमा त थुप्रै अभियोगहरू छन्, त्यसकारण चाहिँ शपथ नगराइयोस् भनेर रिट पर्यो, अदालतले इन्कार गर्यो। अहिले पनि उहाँ सांसद हुनुहुन्छ, 3 पटक लगातार निर्वाचित सांसद हो, फेरि त्यो ठाउँबाट सांसद हुन योग्य हुनुभयो, तर सभामुख हुने बेलामा सभामुख नबनाइयोस् भनियो। अब संविधान र कानुनले सभामुख हुनका निम्ति सांसदका अतिरिक्त योग्यता माग गर्दैन। सांसद हुने हरेक व्यक्ति सभामुख हुन योग्य हुन्छ। अनि सांसद हुन योग्य हुने, सभामुख हुन योग्य नहुने भन्ने प्रश्न भएन। त्यो विषयवस्तु चाहिँ अदालतमा साथीभाइहरूले हाल्नुभयो। अर्को विषय चाहिँ संवैधानिक इजलासमा छ भनिएको विषय चाहिँ उहाँका विरुद्धमा ज्यान मुद्दा परे, ज्यान मुद्दाको जाहेरी दरखास्त जिल्ला प्रहरी कार्यालय काभ्रेमा परेको, त्यो जाहेरी दरखास्तमा चाहिँ अनुसन्धान नभइसकेको, अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा त्यो मामला चाहिँ अहिले सर्वोच्च अदालतमा छ। तर ज्यान हो ट्याक्कै अदालतमा मुद्दा दर्ता भएर अग्नि सापकोटालाई अभियुक्त बनाएर प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता गरेको अवस्था होइन।
ए, अनुसन्धान गर्ने कि नगर्ने भन्ने विषय चाहिँ हो। तर अहिले यो भर्खरै सभामुखको चयन अथवा निर्वाचनको प्रक्रिया अगाडि बढेपछि जुन पर्यो नि अदालतमा, त्यो चाहिँ मुद्दा हो कि होइन?
हो, त्यो रिट निवेदन हो। त्यो रिट निवेदनमा के भनियो भने उहाँका विरुद्धमा त ज्यान मुद्दा छ, त्यसो भएको हुनाले उहाँलाई सभामुख नबनाइयोस् भनियो। उहाँका विरुद्ध ज्यान मुद्दा छ भनेको त्यही जाहेरी दरखास्त परेको छ भन्ने हो, अदालतमा मुद्दा दर्ता भएर विचाराधीन छ भन्ने होइन। यद्यपि विचाराधीन मुद्दा भएकै भए पनि मन्त्री हुन सभामुख हुन रोक्दैन। मैले भनि नै हालेँ, सांसद भइसके सांसद हुन योग्यता पुगेपछि मन्त्री हुन र सभामुख हुन अतिरिक्त योग्यता चाहिँदैन।
सांसद भइसकेपछि
तर प्रसङ्ग के भने सभामुख नबनाइयोस्, अरू केही तर्क छैन। सभामुख नबनाइयोस्, किन नबनाइयोस्? नबनाउनका निम्ति कानुनी आधार के हो? उहाँका विरुद्ध जाहेरी दरखास्त परेको छ, यति हो। योदेखि बाहेक अर्को होइन।
उसो भए कानुनी रूपले हेर्दाखेरि यो मुद्दा अब कसरी टुङ्गो लाग्छ त? सभामुखमा निर्वाचित भइसक्नु भएको छ, अब प्रहरी कार्यालयमा परेको निवेदन भनेर यहाँले भन्नुभयो र पछिल्लो समयमा ज्यान मुद्दा छ, त्यस्तो व्यक्तिलाई नबनाइयोस् भनेर अहिले पछिल्लो समयमा निर्वाचनको प्रक्रिया अगाडि बढेपछि जुन पर्यो, अब यो अदालतले कसरी टुङ्गो लगाउँछ त यो कानुनी रूपले हेर्दाखेरि?
होइन, अब हो, अब अहिलेको सर्वोच्च अदालतमा परेको रिट निवेदन हिजो चाहिँ एकजना न्यायाधीशले हेर्न नमिल्ने भनेर चाहिँ रह्यो, बाँकी रह्यो। त्यो मुद्दाको मूल मकसद चाहिँ सभामुखमा निर्वाचन गर्ने प्रक्रिया रोकिपाउँ भन्ने हो, रोकिएन। अब काम नै सम्पन्न भइसक्यो। अब एक हिसाबले त्यो रिट निवेदनको औचित्य समाप्त भइ नै सक्यो। अझ मेरो भनाइ त के हो भने त्योभन्दा अगाडि नै त्यस्तो विषयमा रिट निवेदनै दर्ता हुनु हुँदैन थियो। अदालतले दर्ता गरेर बेन्चको प्रक्रियामा चढिसकेपछि मेरो भन्नु छैन। तर अब पनि अदालतले प्रश्न गर्ने कुरा के हो भने संसदको प्रक्रिया सभामुख कसलाई बनाउने, कसरी बनाउने भन्ने संसदको आन्तरिक कारबाही हो। संसदको आन्तरिक कारबाहीमा कुनै अदालतमा प्रश्न उठाइने छैन भन्ने संवैधानिक बन्दोबस्त छ। त्यो बन्दोबस्तका आधारमा अदालतले यो त संसदको आन्तरिक कारबाही हो, यो मामलामा चाहिँ अदालत हस्तक्षेप गर्दैन भन्नु उपयुक्त हुन्छ। यद्यपि अदालतले के भन्छ त्यो अदालतको कुरा हो, तर म एज अ कानुनको विद्यार्थीको हिसाबले म के भन्छु भने यो मामला संसदको आन्तरिक मामला हो, आन्तरिक मामलामा अदालतले प्रवेश गरिरहनु आवश्यक छैन भन्नुपर्छ।
यो अहिले तपाईँले व्याख्या गर्नुभएको त कानुनी कुरा भयो, प्रक्रियाको कुरा भयो, राज्यका व्यवस्थापकीय कुराहरू भए, यसको आफ्नो छुट्टै महत्त्व छ, कानुनी महत्त्व, संवैधानिक महत्त्वहरू होलान्। तर जसरी अहिले आवाज उठेको छ नि, केसम्म पनि भन्यो भने यो विषय यहाँलाई प्रत्यक्ष रूपमा राखौँ, बलात्कारको आरोप लागेका व्यक्ति अयोग्य हुने, अब हत्याका आरोप लागेका व्यक्ति चाहिँ योग्य हुने भन्ने किसिमका सम्म प्रश्न उठेका छन्। यी नागरिक तहबाट, सडकबाट उठेका प्रश्नहरू मैले यहाँ समक्ष राखेको।
ठिक हो।
अब कानुनी प्रक्रिया त एउटा कुरो भयो, तर सबै कुरा त खालि कानुनले मात्रै त चल्दैन। आम जनताको मनोविज्ञानको कुरा होला, आम जनता कसरी सोध्छन् भन्ने कुरा होला, अथवा आम जनता नभए पनि एउटा तह र तबकाले के सोध्छ, उसले त्यो कुरालाई कसरी चाहिँ अगाडि सारिरहेको छ, त्यसले के प्रभाव पार्छ भोलि भन्ने कुरा पनि होला राजनीतिमा, राज्यको सञ्चालन प्रक्रियामा, होइन? अब यो विषय चाहिँ कसरी टुङ्ग्याउने त उसो भए? के यो एकदमै व्यवस्था गर्नुपर्ने कुरा हो?
अब अग्नि सापकोटाजी सरहका प्रहरीमा उजुरी परेकाहरूको सङ्ख्या कति छ भन्नुहुन्छ भने लगभग 1000 छ। 1000 उजुरीहरू त्यहाँ छन्। 64,000 उजुरीहरू सत्यनिरूपण तथा मेलमिलाप आयोगमा छन्। लगभग 400-500 भन्दा बढी मुद्दाहरू देशैभरिका अदालतहरूमा कोही फैसला भएर रहेका, कोही उच्च अदालतमा रहेका, कोही सर्वोच्चमा रहेका अवस्थामा छन्। अब त्यो प्रसङ्ग कहाँबाट आएको हो भन्दा विशुद्ध अपराधिक घटनाका हिसाबले आएको त होइन, त्यो त द्वन्द्वको प्रक्रियाबाट आएको, जनयुद्धको प्रक्रियाबाट आएको। जनयुद्धको प्रक्रियामा, जनयुद्धको सन्दर्भमा घटेका घटनाहरूलाई कसरी समाधान गर्छौँ भनेर राज्यले भन्यो।
त्यो अरूले, सरकारले, पार्टीले भने होइन, राज्यले र संविधानले के भन्यो भने त्यो बेलाका घटनाहरू हामी चाहिँ सत्य निरूपण गर्छौँ र मेलमिलापको वातावरण तयार गर्छौँ, त्यसका निम्ति आयोगहरू गठन गर्छौँ भने आयोग त गठन गरेकै छ। यी मामला त्यता जाने मामला हुन्। स्वयं अग्नि सापकोटाको यो मामला पनि जसको हत्या भयो भनिएको हो, उहाँको श्रीमतीले सत्य निरूपण तथा मेलमिलाप आयोगमा निवेदन दिनुभएको छ। विषयवस्तु त त्यहाँबाट हल गर्ने विषयवस्तु हो। त्यसो भएको हुनाले यो विषयवस्तुलाई जहाँबाट हल गर्नुपर्ने हो त्यहाँबाट जिम्मेवार र तदारुकताका साथ हल गर्न छोडेर यतातिर ल्याउने, यदि यसो गर्ने हो भनेदेखि त हामी कहाँ नेपाली कङ्ग्रेसले हतियार उठायो, गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालादेखि चक्रवास्तोला जो जहाज अपहरण गरेको मुद्दा 48 सालसम्म थियो। पछिल्लो चरणमा 28 सालमा झापा काण्ड भयो, अहिलेको सम्माननीय प्रधानमन्त्रीका विरुद्धमा ज्यान मुद्दा भयो र 17-18 वर्ष उहाँ जेलै बस्नुभयो। थुप्रै मुद्दा मामिलाहरू उहाँका सहकर्मीहरूसँग त्यति बेलै थिए। अनि त्यसपछि पछिल्लो चरणमा जनयुद्धको प्रक्रियामा आएका संलग्न भएका नेताहरूको बारेमा यो प्रक्रिया छ भनेपछि यो त नौलो हुँदै होइन। यो प्रक्रियालाई आपराधिक प्रक्रियाको रूपमा हल गर्ने कि द्वन्द्वको प्रक्रिया हो, सङ्क्रमणकालीन न्यायको प्रक्रिया हो भनेर हल गर्ने भन्दा राज्यले चाहिँ सङ्क्रमणकालीन न्यायको प्रक्रिया हो भनेर आयोगहरू गठन गरिराखेका छ। तर केही मान्छेहरू चाहिँ यो त आपराधिक कुरा हो, फौजदारी मामला हो भनेर अदालतलाई तान्न कोसिस गरिरहनु भएको छ। समस्या यहाँनिर मात्रै।
तर यो कुरामा खेल्ने भनौँ अथवा यो कुरा जसरी अहिले अगाडि बढिरहेको छ, यहाँले भन्नुभयो द्वन्द्वकालीन मुद्दा त्यही प्रक्रियाद्वारा अगाडि बढ्नु पर्थ्यो भन्ने कुरा, तर त्यो अनुसार बढेन नि। न राजनीतिक दलले यसमा तदारुकता देखाए, न राज्य नै यसमा लागि परेको देखिन्छ। अब राज्य सञ्चालन राजनीतिक दलहरूले सरकार मार्फतै गर्ने हो, कुरो एउटै हो। आखिर त्यहाँ त यो चाहिँ पीडितहरू भनौँ या एउटा कुनै तह तब्का यसरी अगाडि बढ्ने वातावरण त राजनीतिक दल र राज्यले नै देखायो नि त, होइन? 10, 12, 15 वर्ष हुँदाखेरि पनि यो चाहिँ टुङ्गो नलाग्ने भनेको त।
ठिक हो, तपाईँले भनेको एकदम गम्भीर हो, संवेदनशील विषय पनि हो। तर संसारभरिका द्वन्द्वका यस्ता घटनाहरूको अनुभव कम्तीमा 45 भन्दा बढी मुलुकहरूमा सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भएर सम्बोधन गरिएका घटनाहरूको उदाहरण हेर्दा समयावधिको हिसाबले 20 देखि 25 वर्षको अवधि लगाएका छन् एभरेजमा हेर्दा। तर हाम्रो सन्दर्भमा यो 12-13 वर्षको अवधि चाहिँ यो चाहिँ ठिकै हो भन्न म खोजिराखेको होइन। हाम्रो सन्दर्भमा त हामीले 60 दिनभित्र बेपत्ता सार्वजनिक गर्ने, 6 महिनाभित्र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेर त्यसलाई चाहिँ मामलालाई टुङ्ग्याउने भनेर हामीले कोसिस गरेकै थियौँ। त्यति बेलाको राज्यले, त्यति बेलाको सरकारले, त्यति बेलाका दलहरूले कोसिस गरेकै हो। तर यही बिचमा अदालतले संसदबाट ऐन बनाएर मात्रै गर भनिदियो, कुर्नुपर्ने भयो संविधान सभाको चुनाव। संविधान सभाको चुनाव भइसकेपछि त्यसले ल्याएको परिणामपछि संविधानमा भएको संसदीय मोडेल भत्कायौँ, बहुमतीय मोडेलमा गयौँ। बहुमतीय मोडेलमा गएपछि आयोग गठन त भए, ती आयोगले काम गर्न सकेनन्। पछिल्लो पटक अध्यादेशबाट आएको संसदले सर्वसम्मतले अनुमोदन गरेको त्यही ऐनका आधारमा आयोगहरू गठन भए। अन्तिम घडीमा सर्वोच्च अदालतले त्यो ऐनका 4वटा दफा खारेज गरिदियो। त्यसकारण त्यो आयोगहरू निकम्मा भए। त्यसपछि 4 वर्ष चाहिँ उनीहरूले काम फत्ते नगरिकन उनीहरू बाहिरिए। अहिलेसम्मको परिस्थिति यो हो र यसकारण लम्बियो। तर अहिले आयोगहरू गठन भएका छन् एउटा पारदर्शी प्रक्रियाबाट। ऐनको कारण, ऐन निर्माणका निम्ति, संशोधनका निम्ति पीडितहरूसँगै परामर्श गरियो, प्रत्यक्ष रूपमा परामर्श गरियो। म आफै पनि संलग्न भएर पीडितहरूको मत के हो भन्ने कुरा पनि अहिले चाहिँ राज्यले र सरकारले अनुभूत गरेको छ। र अब पीडितहरूको कन्सल्टेसनकै आधारमा ऐन बन्ने, पारदर्शी प्रक्रियाबाट आयोगहरू गठन भइसकेका छन्, त्यसले चाहिँ समाधान ल्याउँछ। आजसम्मको जति ढिलो भएको छ अब यो ढिलो हुँदैन भन्ने मलाई लाग्छ।
तर अब आम मनोविज्ञान त के भइसकेको छ भने पीडितहरूको मनोविज्ञान त के भइसकेको पनि देखिन्छ भने उहाँहरूका अभिव्यक्ति, उहाँहरूका कुराहरू सुन्दाखेरि एकातिर यो सत्य निरूपण लगायतका यी आयोगहरू र यो प्रक्रिया शान्ति प्रक्रियाद्वारा टुङ्गिने विषय हो भनिरहने, तर त्यो नटुङ्ग्याउने अनि यसरी अल्झाइरहने र आफ्ना राजनीतिक प्रक्रियाहरू जति छन् त्यसलाई चाहिँ अगाडि बढाउँदै जाने, यो मनोविज्ञानमा चाहिँ राज्य सरकार राजनीतिक दलहरू लागेका छन् भन्ने एउटा बुझाइ छ नि, यसले त असर गर्छ नि त, होइन?
त्यो चाहिँ साँचो होइन। अहिलेसम्म का घटनाक्रमले त्यस्तो देखायो, तर म सुरुदेखि आजका मितिसम्म पनि त्यो मामलामा संलग्न भएको नाताले मैले मेरो अनुभूति चाहिँ त्यति बेलाका कन्फ्लिक्टिङ पार्टीहरू, अहिलेका शीर्ष नेताहरूका बिचमा यो विषयलाई यसरी हल गर्ने भन्ने बारेमा कहीँमती विमति छैन।
विमति छैन। अहिलेसम्म किन हल भएन त भन्दा मैले भनिहालेँ, कहिले अदालतको प्रवेश, कहिले चाहिँ राजनीतिक दलहरू बिचको खिचातानी, त्यसले चाहिँ यहाँ आए पनि अहिले चाहिँ स्थायी सरकार प्राप्त भएको छ। स्थायी सरकारसँग अरू थुप्रै मामलामा विवाद भए पनि प्रतिपक्ष र सत्तापक्षका बिचमा यो सङ्क्रमणकालीन व्यवस्थापन गर्ने कुरामा विमति छैन। त्यसो भएको हुनाले अहिले यति बेला हो पीडितहरूका बिचमा चाहिँ अविश्वास छ हैन, त्यो विश्वासमा परिणत गर्ने चाहिँ दायित्व सरकारको छ। त्यसलाई विश्वासमा परिणत गरिसक्दा दलहरू एक ठाउँमा यो ढङ्गले हल गर्ने भन्ने एउटा मनोविज्ञानमा पुगिसकेको अवस्थामा समाधान हुन्छ, पीडित मैत्री ढङ्गले नै समाधान हुन्छ भन्ने म तपाईँ मार्फत पनि म आश्वस्त गराउन चाहन्छु।
अब यो प्रक्रिया यदि टुङ्ग्याइदिने हो भने जुन शान्ति सम्झौताले परिकल्पना गरेको छ, जुन राज्यले चाहिँ पहिचान गरेको छ, यो प्रक्रियाद्वारा गर्ने भन्ने यदि त्यसबाट टुङ्ग्याइदिने हो भने त यस्ता कुराहरू आउँदैनन् नि होइन आगामी दिनमा।
बिल्कुल बिल्कुल
अनि यो कसको स्वार्थका लागि, कसको सोच अनुरूप, के का लागि, किन यो विषय चाहिँ लिङ्गरिङ गरिराखिया होला? यो
हो, तपाईँले एकदम राम्रो सङ्केत गर्नुभयो। अब अहिले जे जे कारणले, जस जसका स्वार्थले, जे जे स्वार्थका कारणले यति समयसम्म लिङ्गरिङ भएको भए तापनि, लिङ्गरिङ गर्नेहरू सफल भएको भए तापनि अब चाहिँ त्यो एउटा पटाक्षेप भइसकेको छ। अब त्यो पक्ष चाहिँ हाबी हुने अवस्थामा छैन।
नेकपा त लिङ्गरिङ गर्न अब चाहँदैन होला नि होइन, आफ्नो पार्टीसँग सम्बन्धित कुरा भयो
नेकपा मात्रै होइन, नेपाली कङ्ग्रेस पनि, मैले बुझेको नेपाली कङ्ग्रेस विगत 12-13 वर्षदेखि यो मामलामा म सँगै छु।
भनेको शान्ति सम्झौतामा सहभागी भएका दलहरू।
हो, दलहरू यो मामलामा विवादमा छैनन्। तर प्रश्न के भने यो बाहिर बाहिर रहेका मान्छेहरूले चाहिँ विभिन्न स्वार्थका कारणले यो विषयलाई उचाल्ने, त्यसपछि दलहरूका बिचमा पनि फाटो बनाइदिने, द्वन्द्व पीडितहरूको बिचमा फाटो बनाइदिने। हेर्नुहोस् त, पीडितहरू बिचरा पहिला छुट्टा छुट्टै थिए, राज्य पीडित र माओवादी पीडित भनेर छुट्टा छुट्टै थिए, पछि एक ठाउँमा पनि बने उनीहरूकै आवश्यकताका कारणले, पछि त्यसैलाई पनि फुटाइदिए। हेर्नुहोस् त, दुर्भाग्यवश। त्यस कारण यस्तो खेल त भइ नै राखेको छ।
तर सत्ता सञ्चालन त नेकपा, त्यति बेलाका एमाले र माओवादी र कङ्ग्रेस लगायतका दलहरूले नै गरिरहेका छन्, केले छेका थियो?
हजुर हो, त्यति बेलासम्म केले छेक्यो भने त्यो बेलासम्म त्रिशङ्कु संसद थियो। योभन्दा अगाडिसम्म त्रिशङ्कु संसद थियो, कुनै पनि संसदले पुरा अवधि काम गर्न सक्दैन थियो। त्यसकारण त्यही बिचमा खेल्ने तत्त्वहरूले मजासँग खेलेका थिए। अब अहिले के भयो भने स्थायी सरकार छ, प्रतिपक्ष पनि स्थायी छ, स्थायी सरकार र स्थायी प्रतिपक्षका बिचमा चाहिँ यो मामलालाई हल गर्ने कुरामा कहिल्यै पनि विवाद छैन। भनेपछि यो राम्रो परिस्थिति निर्माण भइरहेको छ।
आशा गरौँ। एउटा कुरा प्रश्न बताइदिनुहोस् न, जस्तो सभामुखका लागि दावेदारहरू धेरै थिए, तत्कालीन एमालेबाट पनि थिए, माओवादीबाट अरू नेताहरू पनि थिए। अब माओवादीले नै पाउनुपर्छ, तत्कालीन माओवादी पक्षले नै पाउनुपर्छ भनेर पनि एक किसिमको जोड पनि गरियो, आखिरीमा त्यही दिशातिर गएर यो काम सम्पन्न भयो। अहिले यति धेरै चाहिँ दावेदारी हुँदाहुँदै अग्निप्रसाद सापकोटा नै किन बनाएको होला, यहाँभित्र पनि केही रहस्य छ भनेर भन्नेहरू पनि छ, केही छ।
अब यो
जस्तो यहाँ एमसिसी लगायतका कुराहरू जोडिन्छन्, त्यो मुद्दा देखाएर एमसिसी पास गर्न लगाउने अथवा आदि इत्यादि कुराहरू अहिले चर्चा परिचर्चामा छन्। यो के विषय हो, यो बताइदिनुहोस् त तपाईँको अनुभवमा।
अब मेरो विचारमा यो संसदलाई एजेन्डा दिने सरकारले, सरकारलाई निर्देश गर्ने पार्टीले, अनि संसदमा गइसकेपछि त्यो विषयवस्तु प्रस्तुत गर्ने मात्रै काम सभामुखको हो। सभामुखले मत दिने कुरा चाहिँ निर्णायक मत मात्रै। अनि यस्तो परिस्थितिमा सभामुख चाहिँ को बारेमा यो लगायतका अरू विषयवस्तु जोडिनु पर्ने म कुनै कारण
प्रस्तुत नगर्दै त फेरि प्रक्रिया अगाडि बढ्दैन नि। प्रक्रिया अगाडि बढाउनलाई अलिकति दुई चार दिन तलमाथि गर्ने क्षमता त हुन्छ सभामुखमा, जुन आरोप कृष्णबहादुर महरामाथि पनि लागेको थियो।
अब मलाई त्यो बारेमा त्यति हो जस्तो मलाई लाग्दैन होइन। त्यो हिजो कृष्णबहादुर महराको बारेमा के भयो त्यो म टिप्पणी गर्न सक्दिनँ, टिप्पणी गर्न चाहन्न। तर अहिले अग्नि सापकोटाको हकमा त्यही विषयमा बार्गेनिङ भएर अथवा अरू कुनै विषयमा बार्गेनिङ भएर भयो होला भन्ने म ठान्दिनँ। किनभने अग्नि सापकोटा 3 पटकसम्म लगातार निर्वाचित सांसद हो, पार्टीको जिम्मेवार नेता हो, अनि सभामुख हुनका निम्ति योग्यता पुगेको मान्छे हो। अनि उहाँकै बिचमा दुईजना अध्यक्षहरू, अहिले त हाम्रो पार्टी दुईजना अध्यक्षहरूको सहमतिमा चलेको छ, दुईजना अध्यक्षहरू उहाँकै हकमा सहमतिमा पुग्नुभयो भनेपछि यो बाहेक अरू विषय होलान् भन्ने म ठान्दिनँ।
एउटा सांसद सभामुखमा निर्वाचित हुँदै गर्दा या भइसकेपछि पनि एउटा तह तबका ऊ हुनु हुँदैन, ऊ अयोग्य हो भनेर आवाज उठिरहन्छ। ती पनि नेपालकै नागरिकहरू हुन्, एउटा बलियो तह तबका हुन्, विभिन्न ढङ्गले जुनसुकै ढङ्गले व्याख्या गरे पनि। यसरी एउटा तह तबका विरोधीका रूपमा उत्रिँदाखेरि सभामुखले आफ्नो कार्य सम्पादन सहज ढङ्गले गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन? कि यो विशुद्ध सभामुखको भूमिका भनेको चाहिँ कानुन, संविधान या संसदको नियमावली, विधि प्रक्रिया आदिसँग मात्रै सम्बन्धित हो कि या बाहिर उठेका आवाज विरोध या समर्थनले पनि केही असर गर्छ त्यहाँ?
अब मेरो विचारमा बाहिर उठेका आवाजहरूलाई त्यसको मर्मलाई अनुभूत गर्ने कुरा हो, तर त्योदेखि बाहेक आफ्नो मुलुकको सरकारलाई, आफ्नो मुलुकको सभामुखलाई, आफ्नो मुलुकको राष्ट्रपतिलाई खुइल्याएर कुनै पनि मुलुकको नागरिकको भलो हुँदैन। समग्रमा हेर्ने हो भने व्यक्तिगत रूपमा होला। मेरो आग्रह के हो भने सभामुख निर्वाचन प्रक्रिया संसदको आन्तरिक प्रक्रिया हो। बाहिर सडकमा जुलुस निकालेर वा चाहिँ समर्थन वा विरोध गरेर सभामुख हट्ने वा सभामुख बन्ने होइन। त्यो बाहिर जुलुस निकाल्नेहरूले सभामुख बनाउन, अर्को सभामुख बनाउन सक्दैन, उहाँहरूले चाहेको सभामुख बनाउन सक्ने पनि होइन, उहाँलाई हटाउन सक्ने पनि होइन। उहाँहरूले एउटा भद्र तरिकाले आफ्नो प्रस्तुत गर्ने कुरादेखि बाहेक साँच्चै जेन्युन कुरा रहेछन् भने त्यसलाई अनुभूत गर्ने कुरा हो सभामुखको तहबाट, होइन भने त्यसले चाहिँ खासै असर पार्छ भन्ने मलाई लाग्दैन।
उसो भए यो बाहिर उठेका आवाजहरूलाई सभामुखले ध्यान दिन आवश्यक छैन?
मैले भने गम्भीर विषयवस्तुहरू इस्यु गम्भीर छन् भने त्यो इस्युलाई हरेक कुना कन्दराको नागरिकले उठाए पनि विदेशीहरूले उठाए पनि उहाँले ध्यान दिनुपर्छ। तर जसले सभामुख चयन गर्ने हैसियत राख्दैन, सभामुख बर्खास्त गर्ने पनि हैसियत राख्दैन, उनीहरूले उठाएका जेन्युनभन्दा बाहेकका कुराहरूका बारेमा त्यति ध्यान दिन जरुरी छैन।
त्यसो त मन्त्री पनि त सडकको आवाजले हट्ने या मन्त्री बन्ने हुँदैन।
मन्त्री बन्ने र हट्ने कुरा त बरु प्रधानमन्त्रीको प्रेरोगेटिभ हो। प्रधानमन्त्रीले मन्त्री छान्ने या हटाउने कुरा चाहिँ तुरुन्तै ओभरनाइट गर्न सक्नुहुन्छ, तर सभामुख चाहिँ त्यस्तो पद होइन। यति कुरा चाहिँ मन्त्री र सभामुखका बारेमा हो। तपाईँले भनेको सङ्केत गरेको सडकको आवाज चाहिँ मन्त्रीका विरुद्ध उठ्या जस्तो आवाज देखिन्छ, तर त्यस्तो होइन। यति लामो प्रक्रिया पुस 4 गतेदेखि सुरु भएको बैठक हो, यसको आफ्नो प्रक्रिया छ, छनौटको प्रक्रिया छ, ती सबै प्रक्रिया पार गरेर गइसकेको हुनाले अब त्यसको अर्थ होला जस्तो लाग्दैन।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभएको।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। उहाँ नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। विशेष गरेर नेकपाका सांसद अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित हुनुभएको छ र निर्वाचनको प्रक्रिया अगाडि बढेदेखि नै एक किसिमको विवाद थियो र जुन अहिले पनि कायम छ। यो विषय के हो र यो कसरी टुङ्गिन्छ, यसको अर्थ के हो आदि विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।